उहाँले शङ्का उता पुलिस चौकीमा गएर पनि यसो भन्नुभयो अरे, मेरो त मुटुको टुक्रा गएको छ, उनीहरूले त वास्ता गर्दैन अरे। अब हाम्रो पनि त मुटुको टुक्रा हो नि। अब मम्मी सानो हुँदाखेरि भाइलाई लिएर आएको छ, हामीले पनि लिएर पढाइराखेको छ, आफ्नो छोरोभन्दा बढी गराइराखेको भाइ हो हाम्रो पनि। अब उहाँले शङ्का गरेर हुन्छ त? अनि यहाँ गयो, उहाँ छ भन्ने थाहा भएको भए हामीले लिएर आउँदैन थियो
हुर्किसकेको छ, स्कुल जान्छ। मेरो त सानो बाबु छ, कति बिरामी हुन्छ चिसोमा हिँड्दा। बरु मलाई चाहिँ दिदी बस्नु, हामी खोज्छौँ भनेर चाहिँ बरु मलाई अलिक सहयोग गर्नुपर्ने जस्तो।
हो। अनि खोज्दा खोज्दै अब उहाँ अब यता आउने भेटिनु भएको भए हामीले साह्रो यत्रो 17-18 दिनसम्म हामी धेरै खोजिसक्यो नि, भेट्नु पर्ने नि, खै भेटेको? मिडियामा पनि दिएको छ, खै कहीँबाट केही भएको छ?
मिडियाले नै फोन गर्दा ऊ काभ्रेतिर छु, कता छु, अब यहीँ भरे कोठामै हुनुहुँदो रहेछ। मिडियाकोले पनि भन्यो यहीँ हुनुहुँदो रहेछ, हामीलाई झुट बोल्यो, अलिकति शङ्का पो लाग्छ जस्तो छ भन्नुभयो। अब त्यही बोलेकोले अब व्यवहारले नगरेर पनि यसो बोलीहरूले अलिअलि शङ्का लिने त।
र मिडियामा दियो होइन, दिँदा दिँदै अब हामीलाई थाहा छैन नि त यसरी भाइरल हुन्छ, यसरी मिडियाहरू आउनुहुन्छ भनेर हामीलाई थाहा छैन नि त, हामीलाई यसरी थाहा छैन नि त।
यसरी भाइरल हुने भन्ने कुरा त भएन नि त।
हामी त फर्स्ट ताले अस्ति नै एकजना मिडिया आउनु भएको थियो, उहाँ आएपछि हामीले उ गर्यो, यस्तै कुरा गरेर अनि भाइ हरायो भनेर हामीले कुरा गरिदियो। अब लागेको छ त छैन नि, हामीले खोजेर नि भेटेको छैन। जहाँ जहाँ पुलिस चौकी धाएर रुँदै चिच्याउँदै हिँड्दा पनि त्यस्तै छ, जहाँ जहाँ गए पनि त्यस्तै छ। अनि हामीले के गर्ने त? त्यही हो मेरो कुरा, अरू
त्यही भएर तपाईँहरू चाहिँ बोल्न नचाहनु भएको भनेर बुझ्नु पर्यो।
त्यही हो। मैले त्यही भएर।
तर हामी मिडिया
कहाँ गयो गयो, मलाई अझै पनि लाग्छ कसैले केही लगेको छैन कहीँ। अब उसको साथीको आफन्तहरूले कसैले देखेको छैन, लगेको छैन, यिनीहरू इँटा भट्टामै छ जस्तो पनि लाग्छ। इँटा भट्टा भनेको धेरै छ, अब कहिले खोजेर सक्नु, एक वर्ष लाग्छ होला खोजिसक्नु पनि, त्यस्तो लागिरहेको।
दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, हामीले केही दिन अगाडि भूपेन्द्र भाइ र प्रवेश भाइ हराएको भनेर सूचना यहाँलाई दिएका थियौँ र हामीले प्रवेशजीको चाहिँ मम्मीसँग पनि कुराकानी गरेका थियौँ। उहाँहरू चाहिँ दुवैजना हराउनु भएको भनेर उहाँहरूको दुवैजना परिवारले भनिराख्नु भएको थियो र हाम्रो प्रवेशजीको मम्मीले चाहिँ भूपेन्द्रजीको दिदीहरूलाई चाहिँ अलिकति आरोप पनि लगाइराख्नु भएको थियो। हामीले चौकीमै गएर इन्टरभ्यू पनि लिएका थियौँ र त्यो इन्टरभ्यूमा चाहिँ उहाँले भनिराख्नु भएको थियो कि भूपेन्द्रजीको दिदीहरूले चाहिँ अलिकति खोज्नको लागि चाहिँ सहयोग पनि गरिराख्नु भएको छैन र उहाँहरूलाई अलिकति मतलब नभएको जस्तो देखिसकेपछि चाहिँ उहाँको एक पक्षले अर्को पक्षलाई चाहिँ अलिकति शङ्का पनि गरिराख्नु भएको थियो। खासमा त्यो शङ्का चाहिँ किन गरिराख्नु भएको छ भन्ने कुरालाई र तपाईँहरूको खुल्दुली मेटाउनको लागि र आज 18 दिन पनि भइसकेको छ। आज 18 दिनसम्म पनि पुलिस प्रशासन र मिडियाहरू र वरिपरिको छरछिमेकले के कस्तो सहयोगहरू गरे दुवैजनाको परिवारलाई र एक पक्षले अर्को पक्षलाई आरोप लगाइरहेका थिए र यो आरोप चाहिँ किन लगाइराख्नु भएको छ भन्ने तपाईँहरूको खुल्दुली मेटाउनको लागि चाहिँ आज चाहिँ हामीसँग दुवै परिवारहरू हुनुहुन्छ। दुवै परिवारले किन चाहिँ एकअर्कालाई आरोप लगाइराख्नु भएको छ, वास्तविक कुरा के हो, कसरी हराउनु भएको छ र अलिकति साइकलको कुरा पनि निस्केको थियो, त्यो साइकल कसले गर्यो, कसले दियो र उनीहरूलाई पैसा कसले दियो भन्ने जस्तो कुरा चाहिँ आज हामी तपाईँहरूको सामु प्रस्तुत गर्न गइरहेका छौँ। कृपया यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। दुवैजना एकैचोटि हराएछन् भनेर कसरी थाहा पाउनुभयो त्यो पनि हामीलाई सुरुदेखि भनिदिनुहोस् न।
बिहान 10 बजीतिर खाना खाएर मैले बाबु स्कुल पुऱ्यायो, पुऱ्याएर आएर म घाम तापेँ। अनि भाइलाई कहीँ नजाऊ है भाइ, के अरे जाडो छ आज भने। अनि भाइ चाहिँ खेल्न गएछ साथीहरूसित, उहाँको छोरासित गएछ, मलाई त थाहा छैन, खेल्न गएको होला भनेर कुरेर बस्यो। खाजा खान नि आएन भन्यो होइन, आएन। अनि नआएपछि उहाँ दिदी बेलुका आउनुभयो। बेलुका आएर मेरो बाबु र तपाईँको भाइ हरायो भनेर भन्नुभयो। अनि दिदी र म खोज्न गएको, त्यही नै। हजुर।
ओके, भनेपछि तपाईँहरूको दुवैजनाको चाहिँ पहिल्यैदेखि के थियो त? अनि एकअर्कालाई चिनजान थियो कि थिएन तपाईँहरूको एक पक्षको एक अर्को परिवारलाई?
छैन, छैन, चिनेको छैन। एक्कासी बाबुहरू हराएपछि मात्रै चिनजान भएको उहाँको र हाम्रो, त्यही नै।
ओके, हामीले चाहिँ सुन्नमा आएअनुसार चाहिँ तपाईँहरूको बुवा मम्मी चाहिँ नहुनु भएर चाहिँ तपाईँहरूले चाहिँ भाइलाई लिएर आएर पाल्नु भएको भन्ने जस्तो कुरा पनि सुन्नमा आएको थियो। के थियो त्यो सत्यता भन्नु?
हजुर, मम्मी खसेपछि अनि भाइलाई यहाँ काठमाडौँमा लिएर, उहाँ गाउँमा दुःख पाउँछ भनेर काठमाडौँमा लिएर पढाएको, त्यही नै।
ओके दिदी, तपाईँले चाहिँ केही दिन अगाडि उहाँको परिवारलाई पनि अलिकति आरोप पनि लगाइराख्नु भएको थियो, हामीसँग खोज्न पनि हिँडेन, उहाँहरूलाई अलिकति दुःख पनि छैन पिर पनि छैन जसरी बसिराख्नु भएको छ भन्ने भन्नुभएको थियो। आज चाहिँ तपाईँको सामु नै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त उहाँलाई चाहिँ?
हामीले त्यो मिडियामा बोलाउँदा आउनु भएन, अब बोल्दिनँ, नआउने पर्दैन, मिडिया फर्काइदियो भन्नुभयो। अनि हाम्रो चित्त अलिक दुख्यो। अब उनीहरूको थाहा भएर त यस्तो भएको त होइन भन्ने मनमा लाग्यो। अनि सबैले अब भन्यो, अब उनीहरू किन नबोलेको त, किन नआएको, यी उनीहरूलाई भाइ माया लागेन कि, यी उनीहरूसँग उनीहरूकै हातमा छ कि भन्ने अब सबैको आयो मनमा आइसक्छ। त्यस्तो भएपछि जम्मैको आउँछ।
उहाँको पनि अब म आइनँ भने उहाँकै मनमा त्यस्तो लागिहाल्छ। अब उनीहरूको अब म आइनँ मिडियामा भनेपछि उहाँको मनमा आइहाल्छ। अब उनीहरू आयो भने चाहिँ मेरो मनमा आइहाल्छ। अब यस्तो परेको बेलामा मनमा नआएर कहिले आउने त अनि, यति गाह्रो भएको बेलामा। अब अहिले नै अब कसलाई शङ्का गर्ने के त्यस्तो मनमा मात्रै आइबसेको हुन्छ। अहिले मनै कस्तो भएको छ सबैलाई थाहा होला, यस्तो मन यस्तो भएको बेलामा कस्तो चाहिँ हुन्छ भनेर। प्रायः अब त आमालाई मात्रै थाहा हुन्छ अरे भन्छ प्रायः सबैले।
ओके, जस्तो कि तपाईँको दिदीले अथवा तपाईँले चाहिँ अलिकति झुटो पनि बोलिराख्नु भएको, अनि हामी यहाँ छैनौँ अन्त अन्त छौँ भन्ने जस्तो कुरा पनि मिडियामा बोलिराख्नु भएको भन्ने कुरा पनि सुन्नमा आएको थियो। किन तपाईँहरूले झुटो चाहिँ किन बोलिराख्नु?
मैले त झुटो बोलेको छैन, मलाई उहाँहरूले कल पनि गर्नुभएको छैन, मैले उहाँहरूलाई झुटो पनि भनेको छैन। त्यही नै हो, मलाई त कलै गर्नुभएको छैन। दिदीलाई चाहिँ गर्नुभयो हो। अनि दिदीले चाहिँ अहिले यो बेलामा पैसा छैन होइन, एउटा मिडियालाई दिइसकेको छ, अरूलाई किन गर्नु, अब उहाँहरूले नै खोज्नुहुन्छ होला भनेको दिदीले। त्यही नै
कस्तो एउटा मिडियालाई दिइसकेको छ भन्नाले कस्तो के?
होइन, एउटासँग के इन्टरभ्यू दिइसकेको छ, अब उहाँहरूले नै खोज्नुहुन्छ होला भन्नुभयो दिदीले। त्यही नै।
हजुर, ओके, जस्तो कि दुवै परिवारको चाहिँ बच्चाहरू चाहिँ हराएको छ, पुलिस प्रशासन तपाईँहरू धाइराख्नु भएको छ, हामीले उहाँ दिदीलाई त फलोअप नै गरिराखेको छौँ, किनकि तपाईँहरू चाहिँ अलिकति मिडियामा पनि आउन नचाहने, पुलिस प्रशासनमा पनि अलिकति नगएको हो कि जस्तो हामीलाई पनि महसुस भएको छ। अहिलेसम्म चाहिँ तपाईँहरू चाहिँ कहाँ कहाँ पुग्नुभयो त?
अहिलेसम्म उहाँहरू जहाँ जहाँ पुग्नुभयो हामी पनि त्यही त्यही पुग्यो, जिल्लामा पनि पुगेकै छ। अनि यता उहाँहरूसँगै भट्टातिर, अनि उहाँहरू हिजो एक दिन चाहिँ दाईहरूलाई चाहिँ साली नदी पठाउनु भएको थियो, अनि हामी चाहिँ बनेपा जाने भनेको थियो। त्यो बेलामा पैसा भएन, खोज्दा खोज्दा ढिला भयो, अनि उहाँहरूले गइसक्यो भन्नुभयो, अनि त्यहाँबाट हामी नगएको। त्यही
तपाईँहरूलाई चाहिँ शङ्का चाहिँ को प्रति छ त?
शङ्का खोइ त्यस्तो गर्ने जस्तो मान्छे नै छैन, शङ्का गर्ने नै। अब खेल्न गएको भाइ अब कहाँ गयो, मेन त त्यो साइकल दिने र अनि पैसा पनि थियो भनेको होइन दिदी?
खै पैसा उसको साथीहरूले भने पैसा पनि थियो अरे भन्दै थियो अरे।
हो, त्यो माथि शङ्का छ। यो साइकल कसले दियो त्यही माथि नै।
साइकल चाहिँ कसले दियो त तपाईँहरूलाई थाहै छैन? दुवै परिवारलाई थाहा छैन?
छैन,
मैले सोधेको भूपेन्द्रलाई साइकल चाहिँ कहाँबाट आयो भनेको मेरो आन्टीले दिएको भने।
कस्तो उहाँको आन्टी भन्नाले तपाईँलाई थाहा हो?
हाम्रो आन्टीहरू कोही पनि छैन।
मम्मी त एकजना हुनुहुन्छ, आन्टी।
अनि बहिनीहरूले थाहा छैन भन्छ, उसले चाहिँ आन्टीले दिनुभएको साइकल मेरो बर्थडेमा भने।
बर्थडेमा भनेर भन्नुभयो। ओके, तपाईँहरूको चाहिँ कुनै परिवारसँग पहिला झगडा सगडा त्यस्तो परेको थियो कि थिएन कोहीसँग?
छैन छैन छैन, त्यस्तो परेको छैन। यो काठमाडौँमा हाम्रो आफन्ती भन्ने कोही छैन, हामी दिदी बहिनी अनि त्यही घरनिर आफन्ती मात्रै छ, अरू बाहिर छैन, त्यस्तो झगडा पनि परेको छैन।
ओके दिदी, तपाईँको चाहिँ कोहीसँग त्यस्तो झगडा सगडा परेको अथवा पहिला पहिला नि केही केही काम बिराएको त्यस्तो केही छ?
हामी आएकै 4-5 महिना भएको छ, प्रायः मान्छेले त चिन्दैन, कहाँबाट झगडा गर्ने हामी। एउटा मेरो मामा छ कोटेश्वरमा, उहाँ पनि यहाँ आइबस्नुहुन्छ, बहिनीहरूले पनि देखेको छ। मेरो मामाले त त्यसो गर्नु सक्दैन, नत्र किन यहाँसम्म दुःख गरेर आउँथ्यो। मेरो मामा त यहाँ मलाई सघाउनु खोज्नु सघाउनु आइराख्नु भएको छ। ऊ बहिनीहरूले पनि बहिनी चिन्छन् मेरो मामा। अब ऊ नै मात्रै हो मेरो यहाँ भने आफ्नो कोटेश्वरमा हुनुहुन्छ। अब उहाँले लगेर लुकायो भन्दा कता लुकाउने र? मेरो छोरा गयो कि भन्ने ऊ गएकै छैन, जिन्दगीमा त देखेकै छैन, लगेको पनि छैन। मेरो मामाहरूले त मेरो छोराले देखेको छैन, कहाँबाट मैले उनले देख्छ र त्यहाँ जान्छ। अब हाम्रो त त्यस्तो छैन। अब छैन भन्छ कसैले आरिस गरेर कहीँ लगेर राखिदिएको पनि त हुन्छ नि। शत्रु छैन भन्न चाहिँ सकिँदैन, शत्रु भनेको त भाइ हुन्छ अरे, आफ्नै नभए पनि यसो छरछिमेकहरूले पनि शत्रु कसैले अब कस्तो केही अब कामै नबिगारे पनि कसैले के गरौँ कसो गर्नु भन्ने हुन्छ अरे। अब गाउँतिर त छैन, यो सहरमा त छ होला नि।
ओके, जस्तो कि दुवैजना चाहिँ नाबालकै हुनुहुन्छ अहिलेसम्म, 10 वर्षको हुनुहुन्छ तपाईँको 11 वर्षको हुनुभएको छ भनेर भन्नु पनि भएको छ। शङ्का अब कसलाई गर्ने भन्दाखेरि साइकल दिनेलाई पनि अलिकति तपाईँहरूले दुवैजनाले शङ्का गरेको जस्तो पनि देखेको छ। पुलिस प्रशासनबाट चाहिँ तपाईँको परिवारमा चाहिँ कस्तो खालको कुराहरू आइरहेको छ अहिले?
पुलिस
केही भन्नुभएको छ पुलिस प्रशासनले खोज्ने कार्यको लागि?
हामीले खोजिरहेको छ, अनि हाम्रो हजुरहरूले पनि खोज्दै गर्नु, हामीले पनि खोजिरहेको छ, त्यही भन्नुहुन्छ।
आज 18 दिन पनि भइसकेको छ, अलिकति ढिला सुस्ती भएको छ कि छैन जस्तो के जस्तो लाग्छ तपाईँलाई?
ढिला त ढिला, धेरै ढिला भइसक्यो नि त, नत्र केही खबर त पाउनु पर्ने हो। यत्रो 18 दिनमा जताकतै फोटो दिएको छ, मिडियामा पनि दिएको छ, पुलिस चौकीमा नि बुझाएको छ, केही खबरै आएको छैन। त्यही नै हो।
योभन्दा पहिला कतै घुम्न जाने केही गर्नुहुन्थ्यो तपाईँको भाइले?
छैन, त्यस्तो गएको छैन। त्यो हराउनुभन्दा एक दिन अगाडि उहाँको छोराले अनि फन पोखरी के अरे
त्यो त एक्जाम अगाडि भन्दै थियो अरे।
मन पोखरी नगरकोट जाम भन्न आएको थियो। अनि मैले तिम्रो मम्मीलाई भनिदिउँ अहिले किडनी चोर्ने अनि त्यस्तो चोरहरू आएको छ अरे, जाने होइन, अहिले गालासालामा हान्छु, घर जाऊ भनेको थिएँ मैले। अनि त्यो दिन उहाँहरू गएन, उहाँको बाबु घर फर्केर गयो। अनि तिमीहरूसँग पैसा कहाँबाट आयो भनेको मम्मीले दिएको हो भन्थ्यो उहाँको बाबुले, त्यस्तो भन्थ्यो। अनि त्यस्तो भनेर मैले गाली गरेपछि उनीहरू गएन, अर्को दिन चाहिँ भागेछ। त्यही नै।
अर्को दिन चाहिँ भएको छ।
हजुर।
र तपाईँलाई चाहिँ अहिले के भनिरहनु भएको छ पुलिसहरूले?
पुलिसहरूले मान्छे हो, अब खोज्न टाइम लाग्छ, 1 महिना लाग्छ, 2 महिना लाग्छ। अब अहिले नै त कहाँबाट भेट्नु, हामी पनि खोज्दैछौँ, हाम्रो त्यही मात्रै खोज्ने काम छ र अरू पनि छ नि भनेर कहाँ गयो गयो। मलाई अझै पनि लाग्छ कसैले केही लगेको छैन कहीँ, अब उसको साथीको आफन्तहरूले कसैले देखेको छैन, लगेको छैन, यिनीहरू इँटा भट्टामै छ जस्तो पनि लाग्छ। इँटा भट्टा भनेको धेरै छ, अब कहिले खोजेर सक्नु, 1 वर्ष लाग्छ होला खोजिसक्नु पनि, त्यस्तो लागिरहेको छ।
ओके, तपाईँले पनि सानैदेखि भाइलाई पाल्नुभयो, हुर्काउनु भयो, अहिले पढाउनु पनि भयो, आफ्नो भाइको चञ्चलता पनि छ पनि भन्नुभयो, तर तपाईँको भाइलाई त यो ठाउँको यो एरिया त थाहा छ नि, मेरो घर यो यहाँ छ, चौकी यहाँ छ भनेर थाहा छ, अलिकति बाठो पनि हुनुहुन्छ उहाँको छोराको हिसाबमा, कहाँ चाहिँ गयो होला मेरो बाबु जस्तो लाग्छ तपाईँलाई चाहिँ?
खोइ खेल्न निस्केको हो, कहाँ गयो थाहा छैन। अब यो
होइन, कतै शङ्का त्यस्तो केही छ भनौँ न, अलिकति शङ्का त कोही प्रति पनि छैन, त्यही साइकलप्रति मात्र पनि भन्नु पनि भएको छ, तैपनि यहाँ चाहिँ कहाँ चाहिँ गयो जस्तो लाग्छ कि के छ त?
खोइ मैले त्यस्तो गयो होला जस्तो त लाग्दैन। एक के भन्ने अब खोइ कहाँ गयो थाहा छैन मलाई त्यही नै।
इँटा भट्टा आउँदो कहीँ
इँटा भट्टातिर नि पहिला त्यसरी हिँडेको थिएन, कहिले गएको नि छैन।
है, अब होइन, अब जान सक्छ, अब अलिक उमेर पुग्यो होइन, अब पैसा दिन्छु काम सको पनि भनेर राख्नु सक्छ।
कसैले फकाएर कामतिर लग्यो कि अब केही नभएको भए त यो भक्तपुर पुलिस चौकी प्यासी भन्ने उसलाई थाहा छ, फर्केर त आउने थियो।
ओके, जस्तो कि तपाईँको परिवार चाहिँ अलिकति बोल्न नचाहनु भएको भन्ने जस्तो पनि छ। ओके, तपाईँ यहाँ दिदी पनि फेरि पनि आउनु भएको छ होइन, दिदी बहिनी तपाईँहरू दुवैजनाको भाइ पनि हराउनु भएको हो, तपाईँहरू चाहिँ अलिकति बोल्न नचाहनु भएको हो कि बाहिर अलिकति देखाउन चाहनु भएन, अलिकति खोज्नलाई अलिकति ढिला सुस्ती गर्नुभएको हो कि भन्ने जस्तो कमेन्टहरू चाहिँ हाम्रो दर्शकले पनि गर्नुभएको छ, हाम्रो मिडियाको साथीहरूले पनि भन्नुभएको छ, के छ त दिदी, किन त यस्तो?
त्यस्तो होइन, उहाँ दिदीले हामीमाथि शङ्का शङ्का भन्नुहुन्छ। अब शङ्का, अब हामीले उहाँलाई शङ्का, उहाँले हामीलाई शङ्का गरेर हुन्छ त अहिले मिडियामा। अनि जहाँ पनि उहाँले शङ्का, उता पुलिस चौकीमा गएर पनि यसो भन्नुभयो अरे, मेरो त मुटुको टुक्रा गएको छ, उनीहरूले त वास्ता गर्दैन अरे। अब हाम्रो पनि त मुटुको टुक्रा हो नि। अब मम्मी सानो हुँदाखेरि भाइलाई लिएर आएको छ, हामीले पनि लिएर पढाइराखेको छ, आफ्नो छोरोभन्दा बढी गराइराखेको भाइ हो हाम्रो पनि। अब उहाँले शङ्का शङ्का गरेर हुन्छ त? अनि यहाँ गयो, उहाँ छ भने थाहा भएको भए हामीले लिएर आउँदैन थियो, गएर ल्याउँदैन। शङ्का गरेर हुन्छ मान्छेलाई त्यत्तिकै, हामीलाई पनि टेन्सन छ नि।
दिदी तपाईँले शङ्का गर्नुभएको थियो त उहाँको परिवारलाई?
अब त्यो यस्तो ठाउँमा जाउँ दिदी आज भन्नु भएको छैन अझसम्म हराएदेखि। अनि अब जहिले हामीले यस्तोमा जाउँ यस्तोमा जाउँ भनेर भनेको भनेकै गर्नुपर्छ। र पनि अझै यस्तो त्यस्तो यस्तो त्यस्तो कुरा अब अलिअलि समस्याहरू देखाइराख्नुहुन्छ। अब समस्या त मेरो जति त उहाँहरूको छैन, उनीहरूको बाबुहरू हुर्किसकेको छ, स्कुल जान्छ। मेरो त सानो बाबु छ, कति बिरामी हुन्छ चिसोमा हिँड्दा। बरु मलाई चाहिँ दिदी बस्नु हामी खोज्छौँ भनेर चाहिँ बरु मलाई अलिक सहयोग गर्नुपर्ने जस्तो लाग्छ। तर कहीँ पनि ए जाउँ लु आउनु जाउँ यस्तो ठाउँ भनेको छैन बहिनीहरूले। त्यही भएर मेरो अलिक चित्त पनि अलिक कस्तो दुख्छ नि त, दुख्दैन।
तपाईँहरूलाई चाहिँ उहाँप्रति चाहिँ केही छ कि छैन?
अब हामीले सारा खोजिसक्यो, उहाँ दिदी र हामीले सँगसँगै खोजिरहेका हो। अनि खोज्दा खोज्दै अब उहाँ अब यता आउने भेटिनु भएको भए हामीले सारा यत्रो 17-18 दिनसम्म हामी धेरै खोजिसक्यो नि, भेट्नु पर्ने नि, खै भेटेको? मिडियामा पनि दिएको छ, खै कहीँबाट केही भएको छ? अनि हामी आफू आफै आपसमा हामी झगडा गरेर होइन, अब उहाँलाई हामीलाई शङ्का, हामीले उहाँलाई शङ्का गरेर हुने कुरा हो र यो होइन नि। अनि त्यही भन्दा हामीलाई रिस उठेर मैले अघि चाहिँ मिडियालाई म छैन, म काभ्रे गएको छु भनेर मैले त्यत्तिकै झुट बोलेको थियो। अनि होइन, टेन्सन भएको हुन्छ मान्छेलाई, धेरै टेन्सन छ। अहिले भाइ हराइरहेको छ, हामीलाई धेरै टेन्सन छ। अब यहाँ खोज्न गयो, वहाँ खोज्न गयो, खोज्न त सारा खोजिरहेको छु नि। अब फोन गरेर गाउँहरूमा पनि हामीले पत्ता लगाइरहेको छ, उताबाट पनि फोन गरेर भाइ भेट्यो भेट्यो, विदेशबाट पनि हाम्रो भाइ दिदीहरू सबै हुनुहुन्छ, भिनाजुहरू हुनुहुन्छ, उहाँहरूले फोन गरेपछि नि भेट्यो भन्, हामीलाई कति टेन्सन छ। अनि टेन्सन हुँदा हुँदै उहाँले त्यत्तिकै हामीलाई दबाब दिँदा हामी रिस उठेर मैले अघि त्यति भनेको हो। अनि मैले अघि उहाँ दिदीले के भन्नुभयो भने मलाई शङ्का छ अरे, अनि शङ्का छ भने अनि सबुत लिएर आउनु होइन, तपाईँले जे गरे पनि हुन्छ भनेर भन्दै थिएँ कि मैले, त्यही हो कुरा।
ओके, तपाईँले उहाँको कुरा पनि सुनिसक्नुभयो, अब केही छ उहाँको परिवारलाई भन्न पर्ने?
अब त्यो शङ्का कसरी लिएँ भने मैले हिजो मिडिया आउँछ अरे बहिनी भन्दा फर्काइदिनु नबोल्ने मिडियासँग एक भयो है। अब अघि बिहान मिडियाले नै फोन गर्दा ऊ काभ्रेतिर छु कता छु, अब यहीँ भरे कोठामै हुनुहुँदो रहेछ, मिडियाकोले पनि भन्यो यहीँ हुनुहुँदो रहेछ, हामीलाई झुट बोल्यो, अलिकति शङ्का पो लाग्छ जस्तो छ भन्नुभयो। अब त्यही बोलेकोले अब व्यवहारले नगरेर पनि यसो बोलीहरूले अलिअलि शङ्का लिने त भइहाल्यो। अब तिमीले नै गरेको छौ यस्तै त भनेको छैन। अब त्यही अब यस्तो त्यस्तो भनेर झुट बोलेपछि जम्मैले होइन त्यसो पो गरेको छ कि क्या भनेर पाप त सोध्छ मनमा, जो कोहीले पनि सोध्छ, त्यस्तै भएको।
किन तपाईँहरू चाहिँ किन मिडियामा आउनै नचाहनु भएको? किनकि तपाईँको भाइ त यहाँ बस्नु भएको करिब 5-6 वर्षै भइसकेको छ, यो एरियाको बारेमा थाहा छ, घर कहाँ छ भनेर पनि थाहा छ, तर भन्ने बित्तिकै त एकैचोटि हुँदैन। तपाईँले पुलिस प्रशासन मिडिया जताततै गुहारिराख्नु भएको छ, तर पनि किन यसरी उहाँहरूसँग उहाँको परिवारसँग अलिकति आएर बोल्न नचाहने अथवा अलिकति मिडियामा आउन नचाहने कारण चाहिँ के हो?
अब यस्तो हो, अब अस्ति एकजना मिडियामा दियो होइन, दिँदा दिँदै अब हामीलाई थाहा छैन नि त यसरी भाइरल हुन्छ, यसरी मिडियाहरू आउनुहुन्छ भनेर हामीलाई थाहा छैन नि त, हामीलाई यसरी थाहा छैन नि त।
यसरी भाइरल हुने भन्ने कुरा त भएन नि त।
हामी त फर्स्ट ताले अस्ति नै एकजना मिडिया आउनु भएको थियो, उहाँ आएपछि हामीले उ गर्यो, यस्तै कुरा गरेर अनि भाइ हरायो भनेर हामीले कुरा गरिदियो। अब मिडिया हामीलाई धेरै भयो कि मिडियाहरूले फोन गरेको, धेरै मिडियाले फोन गर्नुभएको छ कि।
तपाईँहरूलाई नै सहयोगकै लागि त हो नि त त्यो त, फोन गर्नुभएको त होइन र?
हो, त्यो नराम्रो होइन। अनि उहाँ दिदीलाई भन्दाखेरि उहाँ दिदीले अब के भन्यो भने मैले अब जो मिडियामा जुनमा बोले पनि यस्तै हो, खै हाम्रो भाइ आज यत्रो दिन भइसक्यो उहाँ मिडियासँग कुरा गरेको, केही पत्ता लागेको छ त? छैन नि। हामीले खोजेर नि भेटेको छैन। जहाँ जहाँ पुलिस चौकी धाएर रुँदै चिच्याउँदै हिँड्दा पनि त्यस्तै छ, जहाँ जहाँ गए पनि त्यस्तै छ। अनि हामीले के गर्ने त? त्यही हो मेरो कुरा, अरू
त्यही भएर तपाईँहरू चाहिँ बोल्न नचाहनु भएको भनेर बुझ्न पर्यो।
त्यही हो। मैले त्यही भएर
तर हामी मिडिया पनि त तपाईँहरूकै सहयोगको लागि आएको, तपाईँहरू दुवैजनाको परिवारको लागि 10 वर्ष 11 वर्षको नाबालकहरू हराउनु भएको छ। हाम्रो सारा दर्शकहरूलाई थाहा पाइसक्नु भएको छ यो कुरा, उहाँहरूले पनि खोज्नलाई अलिकति प्रयास पनि गर्नुहुन्छ। अलिकति आफ्नो भाइकोलाई चाहिँ ठ्याक्कै चिनिने चाहिँ कस्तो केही छ, त्यस्तो एउटा निशानीहरू कतै केही छ तपाईँको भाइको? के छ?
छ यस्तो दाँतमा फुटेको छ, दाँत बिचबाट।
बिचबाट फुटेको छ।
हजुर,
ओके, तपाईँको छोराको के छ?
मेरो घाँटीमा अपरेसन गरेको दाग छ, अनि एउटा हात अलिक कालो कालो पानीमै डुबेको हो, पिल्सेको जस्तो छ, पहिला बच्चामै डुबेको कालो कालो छ। अब कपडाहरू त अब त फ्याँकिसक्यो होला, अर्को कसैले लगाइदिएर हिँडाउँदैछ होइन। यसो हिँड्दा पनि निहालेर हेर्नु पर्यो, यस्तो थियो कपडा त अब जस्तो भए पनि घाँटीमा चाहिँ खत छ, लामै छ, यहाँ यति लामो छ। परारकै सालै अपरेसन गरेको धरानमा बिपी कोइरालामा अपरेसन गरेको। अब नाम सोद्धा उसले ठ्याक्क प्रवेश लिम्बू भन्छ, ढाँट्नु जान्दैन। ताप्लेजुङ घर भएको प्रवेश लिम्बू हो, म भक्तपुर ब्यासीमा बस्छु भन्ने चाहिँ थाहा छ उसलाई। अब यहीँ उदी कहीँ हराएन त फर्किनु चाहिँ जान्दैन।
ओके, दुवै परिवारको मान्छेहरू चाहिँ आज यहाँनिर दुवै परिवार चाहिँ हुनुहुन्छ होइन। एक परिवारले अर्को परिवारलाई आरोप लगाउने भन्दा पनि दुवैजना परिवारले मिलेर खोज्नुपर्छ, किनकि होइन 10 वर्षको हुनुहुन्छ तपाईँको छोरा, तपाईँको भाइ 11 वर्षको हुनुपर्छ। सबैले मिलेर पुलिस प्रशासनमा गएर खोज्नुपर्छ, मिडिया जताततै हुन्छ खोज्न पर्यो होइन। आज 18 दिन भयो पनि भनेर भन्नुभयो उहाँले, अघि भनिसक्नु भएको छ हाम्रो कोहीसँग दुश्मनी पनि थिएन भनेर। योभन्दा पहिला चाहिँ भाइलाई कतै घुमाउन लाने अथवा कतै केही गर्नुभएको थियो तपाईँहरूले?
अब घुमाउनु त हामीले गोदावरी एकचोटि लगेको थियो, अनि चिडियाखाना एकचोटि गएको थियो। अनि त्यति टाढो त बच्चा त जान सक्दैन नि त। अब पैसा पनि छैन अब बच्चाहरूसँग। अब बाहिर बाहिर पो मान्छेहरूले कुनैले 500 छ, कुनैले 1000 छ, साइकल छ भनेर उहाँ दिदीले भन्नुभयो। अब साइकल पनि देखाएको छैन हामीले त होइन, अनि पैसा पनि देखेको छैन हामीले।
हामीले त देखेको छैन।
अनि त्यो भाइले अब एक्लै त्यहाँ जाने कुरा त सक्ने कुरा भएन। अनि त्यही भएर भाइ अरूकै हात परेको छ। नै पनि हाम्रो भाइ नजिक भएको भए हाम्रो भाइले यो ठाउँ चिन्छ, फर्केर आउँछ।
यो ठाउँमा आउँथ्यो,
हाम्रो भाइ कराते खेलेर धेरै मेडल पनि जितेको मान्छे हो। हाम्रो भाइ जहाँबाट नि आइसक्थ्यो, अरूकै हात परेको छ हाम्रो भाइ।
कसरी चित्त बुझाइराख्नु भएको छ त? अब भनौँ न उहाँको पनि एकैचोटि हराउनु भएको छ, तपाईँको पनि भाइ हो, आमा बुवा पनि हुनुहुन्न, तपाईँहरूले नै बिहे गरेर पनि बसिसक्नु भएर पनि माइतीको भाइ लिएर आएर यसरी पाल्नु भएको छ। कतिको यो चित्त चाहिँ कतिको दुख्छ छ,
अब दुख्दैन त, आफ्नो छोरा जस्तो गराएर राखेको भाइ, अब चित्त त धेरै दुखिरहेको छ नि।
कसरी बुझाइराख्नु भएको छ यो?
फोटो यसो मोबाइल हेर्दा पनि फोटो देख्छ, भक्क मुटु हुन्छ, रुन मन लाग्छ।
फर्केर आउला कि जस्तो हुन्छ।
उहाँ दिदीलाई फोन गरेर मैले अस्ति राति उहाँ दिदीले फोन गर्नु भएन होइन, नगर्दाखेरि मैले उहाँ दिदीलाई के भनेँ भने, दिदी भाइ भेट्यो र तपाईँले कहाँ कहाँ खोज्नु जानुभयो, आज त म गएन, तपाईँले फोन पनि गर्नु भएन। उहाँले हामीलाई एक दिन फोन नगर्दाखेरि उहाँले भेटाउनु भएछ र कि किन फोन गर्नु भएन भन्ने हुन्छ। त्यहाँबाट उहाँ दिदीलाई मैले त्यस्तो गरेर फोन गरेँ, अनि भेटेन बहिनी, अब के गर्ने भन्नुभयो।
त्यसो भए भोलि एकचोटि माथि उसमा जाउँ, जिल्लामा जाउँ, गएर अब त्यहाँपछि काठमाडौँतिर अब कहाँ के के हुन्छ जाउँ दिदी भने। त्यसको भोलिपल्ट हामी दुई बहिनी, उहाँ दिदी, उहाँ दिदीको दाई अनि हामी तिनजना भएर खोज्न गएको हो।
ओके, तपाईँहरू काम चाहिँ के काम गर्नुहुन्छ?
हामी घर बसेर खाने हो।
अब चाहिँ कसरी कुन कुन कदमहरू चाल्नुहुन्छ? पुलिस प्रशासन, मिडिया जताततै हुनुहुन्छ, दुवै परिवार मिलेर अगाडि बढ्नुपर्छ, किनकि एकैचोटि हराएको छ र तपाईँहरूको परिवारले एक परिवारले अर्को परिवारलाई नचिने पनि छोरा छोरा साथीहरू हुनुहुँदो रहेछ होइन, स्कुलमा खेल्ने, यहाँ खेल्ने जताततै। अब कसरी चाहिँ अगाडि बढ्नुहुन्छ, कसरी कुन कुन कदमहरू चाल्नुहुन्छ? अब के छ त्यस्तो सोच्नु भएको छ?
अब कसरी गर्ने हो, अब गर्न त सारा गरिसक्यो, खोज्न पनि धेरै खोजिसक्यो, खोज्न त अब उहाँहरूले जे जे भन्नुहुन्छ अब हामी अब त्यतै जाउँला, अब खोजौँला। अब खोज्न त कहाँ खोज्ने हो र, हामीले खोजेर भेट्ने भएको भए त आज 17-18 दिनमा त हामीले भेटिसक्थ्यो नि। हामीले त भेट्नै सक्दैन कि हाम्रो बच्चाहरू, किनकि हाम्रो बच्चाहरू अरूकै हात परेको बच्चाहरू छ, भेट्नै सक्दैन हामीले।
तपाईँ पनि दिदी हुनुहुन्छ, केही सोच्नु भएको होला नि भाइको लागि?
मैले खै ऊ दिदीले भने जस्तो नै हो।
हजुर। ओके, तपाईँको त छोरा छ होइन, अब एउटा आमालाई कति पिर पर्छ त्यो हामी पनि महसुस गर्न सक्छौँ र उहाँले पनि महसुस गरिराख्नु भएको छ र हामीलाई यति बेला हेरेर बसिरहनु हुने सबै दर्शकहरूले पनि अलिकति विचार गरिराख्नु भएको छ, अब कसरी अगाडि बढ्नुहुन्छ, केही छ सोच्नु भएको?
म चाहिँ नभेटिन्जेल म चाहिँ जस्तै जे जहीँ भए पनि इँटा भट्टा चाहिँ घुमिसक्ने सोचमा छु। म चाहिँ भगवान्लाई सोच्दै मेरो छोरा त्यस्तो नराम्रो चाहिँ नहोस् भनेर सोच्छु म चाहिँ जहिले। राम्रै होस्, राम्रै के स्वास्थ्य पनि राम्रै छ होला, खाँदैछ होला, हिँड्दैछ होला, इँटा भट्टामै काम गर्दैछ कि होटलमा काम गर्दैछ कि, म नपाइन्जेल र म मेरो सास नगइन्जेल चाहिँ म चाहिँ खोजेरै बस्छु। म नमरिन्जेल र उसलाई नभेटाइन्जेल जिन्दगीभर म त खोज्छु। कसैको आश पनि लिँदिनँ। अब आश गर्दा यत्रो दिन बित्यो, खोज्छु र पनि अब मिडियाले यत्रो आएर मिडियाले यत्रो देखेको छ, मिडियाले पनि खोज्नु सघाउनुहुन्छ भनेर आश गरेको छु। प्रहरीहरूले पनि खोज्नु आश गरेर म पनि खोज्छु, म त खोज्नु त छोड्दिनँ। जिन्दगीभर नभेटिन्जेल र मेरो सास नगइन्जेल खोजेरै बस्छु। इन्डिया होस् कि नेपाल होस् कि जहीँ पनि खोज्छु, खोजेरै जिन्दगी बिताउँछु। आयो भने आयो, आएन भने खोज्छु, जिन्दगीभर खोज्छु। अब इँटा भट्टा पनि खोज्छु, दिनकै खोज्छु, अब देख्यो कि देखेको भनेर खोज्छु। अब सबैले खोज्नु, सबैले सहयोग गर्नु, सबैको आमाको मन हो। आमाको मन कस्तो हुन्छ, छोराछोरी भनेको के हो, जन्म दिनेलाई पो थाहा हुन्छ त। अब छोराछोरीको मन भने कहाँ होला, अब आमा भएर यस्तो खोज्ने म त जिन्दगीभर।
ओके, हामीले चाहिँ यति बेला चाहिँ दुवै पक्षको कुरा पनि सुन्यौँ। उहाँहरूलाई चाहिँ कतै अरूकै हातमा परेको हो कि भन्ने जस्तो शङ्का पनि छ, उहाँलाई चाहिँ इँटा भट्टा अथवा होटेलमा कतै गएको छ कि भन्ने पनि शङ्का छ। यति बेला यदि कतै भाइलाई भेटाउनु हुने मानिसहरूले यो भिडियो हेरिराख्नु भएको रहेछ भने भाइलाई अथवा त्यो मानिसहरूलाई र भेटाउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अन्तिममा नाम के हो, त्यो आफ्नो भाइको नाम सद्द खुलाइदिनु।
भन्न
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नाम पनि भन्नु।
मेरो भाइको नाम भूपेन्द्र सुनार।
भूपेन्द्र सुनार।
हजुर।
ओके, जस्तो कि अब तपाईँले पनि भनिहाल्नुभयो, अथवा कि इँटा भट्टातिर होला अथवा कि त अरू कसैले लगेर पाले होला कि त होटेलतिर होला भनेर पनि भन्नुभएको छ होइन। ती राख्ने मान्छेलाई अथवा छोराले यति बेला हेरेर यदि बसिराख्नु भएको रहेछ भने र भेटाउनु हुने ती नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
भेट अब यत्रो दिन राख्यौँ, यो घरमा गएर केही भन्छ कि यसलाई मारौँ कि भन्न पनि सक्छ कसैले होइन। तर आयो भने म एक शब्द नसुर्ती मेरो छोरालाई गाउँ लगेर जान्छु, कसैसँग नराम्रो पनि हुँदिनँ। अब त्यस्तै बाटो भुलेर राख्यो, छोरा जस्तै माया गरेर राखेको छ भने ऊ नै भगवान् हो, सबैभन्दा ठुलो भगवानै मान्छु उसलाई। छोरा सुरक्षित तरिकाले राखेर धेरै अब मिडियाले थाहा पाएर ए यस्तो रहेछ भनेर जिम्मा दियो भने उही हो भगवान् मेरो सबैभन्दा ठुलो। अब त्यस्तै अरूले नै किडन्याप गर्यो भने केही गर्यो भने त्यसलाई चाहिँ जिन्दगीभर कहिले उँभो लाग्दैन त्यो मान्छे चाहिँ फेरि। अब इँटा भट्टामै उनीहरूकै रहरले खेलेर काम गरेर आयो भने नि ठिकै छ।
हामी चाहिँ यति बेला दुवै परिवारलाई धैर्य धारण गर्नको लागि पनि अनुरोध गर्दछौँ र 10 वर्षको 11 वर्षको भर्खरै नाबालक पनि हुनुहुन्छ होइन, उहाँलाई जसले राखेर बसिराख्नु भएको छ अथवा राखेर पालिराख्नु भएको छ उहाँलाई पनि छिट्टै आमा बुवालाई अथवा दिदीहरूलाई आमा बुवा तपाईँहरूलाई भेटाइदिनको लागि पनि अनुरोध गर्दछौँ र ती भाइहरूले यति बेला हेरेर बसिराख्नु भएको छ भने पनि कृपया आइदिनुको लागि पनि म अनुरोध गर्दछु र तपाईँहरू दुवैजना परिवारलाई म धेरै धेरै धन्यवाद।
Thank you.